धेरैजना स्टुडेन्टको समस्या यो छ कि पढ्न मनै लाग्दैन, पढ्न त पढ्यो तर दिमागमै घुस्दैन, आउँदै आउँदैन। हरेक कुरा हरेक काम गर्न जाँगर चल्छ तर पढ्ने बेलामा कहिल्यै जाँगर चल्दैन। बरु न्युमेरिकल छ भने प्र्याक्टिकल अलिअलि प्र्याक्टिस गरिन्छ तर थ्योरी पढेको आउँदै आउँदैन। धेरैजनाको समस्या यो, स्टुडेन्टको म्याक्सिमम् स्टुडेन्टको समस्या यो हो। तपाईँलाई पढ्न मन लाग्दैन, पढ्न अल्छी लाग्छ, यसको मतलब तपाईँले त्यो पढाइमा भविष्य देख्नु भएको छैन क्या। जब तपाईँले आफ्नो पढाइमा, मेरो पढाइमा भविष्य छ, मेरो फ्युचर यही पढाइमा डिपेन्डेन्ट हुन्छ, मेरो जीवनको जिउने आधार यही हो भनेर जबसम्म तपाईँलाई लाग्दैन, भित्री मनदेखि लाग्दैन, तबसम्म तपाईँलाई जति पढे पनि तपाईँलाई आउँदैन र पढ्न मन पनि लाग्दैन। तपाईँलाई याद गर्नुभएको छ नि, तपाईँलाई इन्ट्रेस्ट लागेको विषयमा तपाईँ कति उत्सुक हुनुहुन्छ। तपाईँलाई मन परेको फिल्म हेर्दा त तपाईँ कति उत्सुकताको साथ हेर्नुहुन्छ, त्यहाँ तपाईँको इन्ट्रेस्ट छ, तपाईँले इच्छा जगाउनु भएको छ। अब तपाईँलाई यो भइरहेको छ कि तपाईँलाई पढ्न मन लाग्दैन, यसको मतलब तपाईँलाई भइरहेछ कि तपाईँको पढाइको सेक्टरबाट तपाईँले भविष्य देख्नु भएकै छैन क्या, आफ्नो भविष्य देख्नु भएको छैन भने तपाईँले फ्याकल्टी किन चुज गर्नुभयो? तपाईँ उद्देश्य विहीन हुनुहुन्छ। तपाईँले उद्देश्य बनाउनुपर्छ। कसरी बनाउने त उद्देश्य? इक्जाम आउन सिर्फ एक महिना बाँकी छ अथवा 15 दिन बाँकी छ। हामी त भनौँला अरे इन्ट्रेस्ट जगाऊ, पढ, बिहान बेलुका रट्टा मार पढ, तर मन लाग्दैन नि त। इन्ट्रेस्ट कसरी बनाउने, इन्ट्रेस्ट कसरी जगाउने त्यहाँ? यसको लागि तपाईँले यो सोच्नुपर्छ, यो परिकल्पना गर्नुहोस्, यो इमेजिन गर्नुहोस् कि तपाईँको जीवनमा धेरै विकल्प थिए, तपाईँ अगाडि बढ्ने विकल्प धेरै थिए, अब सबै विकल्प खत्तम भयो है। तपाईँले रोजेको, तपाईँले सक्ने बाँकी सबै विकल्प खत्तम भयो, एउटा मात्रै विकल्प बाँकी छ, यही हो तपाईँले पढ्दै गरेको फ्याकल्टी, तपाईँले पढ्दै गरेको कुरा। र तपाईँले यो बुझ्नु पर्यो कि, यो सोच्नु पर्यो कि मनमा पढ्ने बेलामा यो इमेजिन गर्नु पर्यो कि मैले यहाँबाट पढ्दै गर्दा, यो फ्याकल्टीबाट पढ्दै गर्दाखेरि मेरो भविष्य छ, यो सेक्टरमा छ, यहाँबाट म भविष्य बनाउन सक्छु, मेरो भविष्य सुरक्षित बनाउन सक्छु, आउनेवाला सन्तानको भविष्य सुरक्षित बनाउन सक्छु। तपाईँले यो चाहिँ पहिला इमेजिन गर्न सक्नुपर्छ। किनभने जुनसुकै फ्याकल्टी होस्, त्यो बेकामको लागि कुनै पनि फ्याकल्टी डिजाइन गरेको हुँदैन, कुनै पनि कोर्स बेकामको लागि खेर जानको लागि डिजाइन गरेको हुँदैन। जुन कोर्स पनि भविष्यमा यसबाट हरेक कोर्सको हरेक उद्देश्य हुन्छन्, हरेक फ्याकल्टीको हरेक उद्देश्य हुन्छन्। तपाईँले जुन फ्याकल्टी भए पनि तपाईँले पढ्दै गरेको फ्याकल्टीको एउटा न एउटा उद्देश्य छ, तपाईँले पहिला त्यो चिन्न सक्नुपर्छ। अब यसको बारेमा हामी म्यानेजमेन्टको फ्याकल्टीको क्षेत्र कहाँ हो, एजुकेसनको फ्याकल्टीको क्षेत्र कहाँ हो, ह्युम्यानिटिजका फ्याकल्टीको क्षेत्र कहाँ हो, होइन, यी सबैको बारेमा हामी चर्चा गर्दै जाउँला। तर तपाईँले अब के गर्नु पर्यो त? हेर्नुहोस्, इक्जाम आइसक्यो, टेन्सन छ, तनाव छ, अब के चाहिँ गर्ने त? एक महिना बाँकी छ, के गर्ने? आजैबाट पढ्न थाल्ने, होइन? हामीलाई थाहा छ नि, म खतरा मान्छे बन्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ, समाजका लागि केही गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। गर्ने चाहिँ के? मनमा त लाग्यो, ठिक छ, अब गर्ने के? प्रश्न गर्नुहोस्, अब गर्ने के? तपाईँको इक्जाम आउन आँटेको छ, अब के गर्ने? हेर्नुहोस्, 5वटा सब्जेक्ट छ तपाईँसँग, जतिवटा सुकै सब्जेक्ट होस्, होइन, एक महिना छ, के गर्ने? 5वटै सब्जेक्टको सबै भएको सब्जेक्टको सबै च्याप्टर सोचेर बुझेर तपाईँ परेसान भएर बस्ने, हैरान भएर बस्ने, यो पनि होइन। पार्ट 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 कलेक्सन गर्ने, things from part, start from part, पार्टबाट सुरु गर्ने। फर्स्ट प्रिन्सिपल, एरिस्टोटलले पत्ता लगाएको थ्योरी भनेको फर्स्ट प्रिन्सिपलको थ्योरी हो। पार्टबाट सिक्ने। सपोज मानिदिउँ तपाईँलाई मैले 20 केजी स्याउ खान सक्नुहुन्छ भनेर मैले तपाईँलाई भनौँ भने तपाईँ पास, अब हैरान होइन, म खान सक्दिनँ, पास, लो मलाई यो क्वेसन नगर्नुहोस्, अरू कसैले खान्छ भने खाओस्, यसरी छोड्ने बानी हुन्छ कि हाम्रो। त्यसो नगर्ने। 20 केजी म खाइसक्छु, ठिक छ, अहिले एकैचोटि पो नखाने त, 20 केजी कहिलेसम्म खाने त? 20 केजी खानको लागि समय लिने, अहिले एक दाना खाने, एकछिन केही समय पछाडि अर्को दाना खाने, केही समय पछाडि अर्को दाना खाने, 2 दिनको समय माग्ने, 3 दिनको समय खाने माग्ने, अनि एक दानाबाट एक चानाबाट खान सुरु गर्ने। अहिले खाने, एकछिनपछि भोक लाग्छ, फेरि एकछिनपछि खाने, एकछिनपछि भोक लाग्छ, अर्कोचोटि खाने, अर्कोचोटि भोक लाग्छ, अर्कोचोटि खाने। आज नसकेला केही त घट्छ आज, भोलि जाने, भोलि पनि नसकेला धेरै घट्छ भोलि, भोलि पनि सकेन भने पर्सि जाने, पर्सिमा लगभग लगभग सकिन्छ, सकेन भने पनि अर्को दिन पनि बाँकी रहन्छ नि त, होइन? पछाडि तपाईँले आफ्नो उद्देश्य हेरेर कहिले पनि हैरान हुने होइन क्या। उद्देश्य हामीले चन्द्र छुने नै राख्ने हो क्या, उडी छुनु चन्द्र एक भन्छ नि, होइन? उद्देश्य ठुलो राख्ने, तर सुरु गर्दा हाम्रो हैसियतले भ्याउने गरी सुरु गर्ने हामीले। अब पढ्न किन आवश्यक पर्छ? हेर्नुहोस्, जुन कोर्स डिजाइन गरे पनि हामीले जुनसुकै पढे पनि त्यसको एउटा भविष्य हुन्छ, त्यसको आफ्नो क्षेत्र हुन्छ, मार्केटमा आफ्नो क्षेत्र हुन्छ।
तपाईँलाई पढ्न अल्छी लाग्दैन, यसको मतलब तपाईँले यो पढाइबाट भविष्य देख्नु भएको छैन। किन देख्नु भएको छैन? तपाईँले यो पढाइको उद्देश्य नै थाहा पाउनु भएन क्या। यो पढाइ जीवनमा कहाँ प्रयोग हुन्छ, म यो पढेर जीवनमा कुन क्षेत्रमा काम गर्न सक्छु, कुन क्षेत्रमा एक्सपर्ट बन्न सक्छु, तपाईँलाई थाहा छैन। पहिलो कुरा तपाईँले त्यो सिक्नुपर्छ, त्यसको लागि तपाईँले अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ। तपाईँलाई यो लाग्नु पर्यो कि मेरो जीवनमा विकल्प यति हो, अन्य विकल्प मेरो सबै चुडियो। र तपाईँहरूलाई के हुन्छ भने प्रायः सबै विद्यार्थी साथीहरूले जस्ट एउटा पब्लिकेसनबाट मात्रै पढ्ने अथवा एउटा सोलुसन लिएर पढ्ने होइन। अनि त्यसमा जस्तै कुनै पनि टपिक्सको बारेमा 5-6वटा पोइन्टमा एक्सप्लेनेसन गरिदिएको छ भने तपाईँलाई त्यही 5-6वटा पोइन्ट तपाईँलाई कण्ठ थाहा छ, अरू कुनै केही पनि आउँदैन। यदि तपाईँलाई त्यही क्वेसन नयाँ वर्ड्सबाट सोधियो भने तपाईँलाई आउँदैन क्या। हामीले कहिले पनि एउटा मात्रै बुकमा डिपेन्ड हुनु हुँदैन। जब हामीसँग कम्पेरिजन नलेज हुँदैन तबसम्म हामीले कम्पेरिजन गरेर पढ्न सक्दैनौँ, तबसम्म हाम्रो माइन्ड एक्सपान्ड नै हुँदैन। इन्फर्मेसन ग्यादरिङ गर्ने क्या, इन्फर्मेसन ग्यादरिङ गर्ने, दुईवटा तिनवटा पब्लिकेसन राखेर पढ्ने। अहिले खर्च गर्ने भनेको अहिले पढाइको लागि हो होइन। अहिले तपाईँले एउटा बुकको लागि 200-300 बढी ज्यादा खर्च गर्दाखेरि तपाईँको भविष्य राम्रो बन्छ भने त्यहाँ किन नजाने होइन। अब तपाईँले के गर्ने, टक्क दुई तिनवटा दुईवटा सामानको पब्लिकेसन हेर्ने होइन, सोलुसन पनि हेर्ने हो है। अनि हेर्दाखेरि जस्तै कुनै पनि कुराको बारेमा एक्सप्लेनेसन गऱ्यो भने तपाईँलाई के हुन्छ, तपाईँले जहिले पनि त्यो थ्योरिटिकल कुराको बुँदा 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 पोइन्ट पोइन्ट पढ्नुहुन्छ, त्यसको एक्सप्लेनेसन आफै गर्छु भन्नुहुन्छ, तर त्यो पक्कै होइन। एक्सप्लेनेसनको अर्थ बुझ्ने हो, थाहा पाउने हो, पोइन्ट आफै क्रिएट गर्ने हो, क्रिएटिभ हुने हो स्टुडेन्ट। तपाईँले जहिले पनि हेर्नुहोस्, दुईवटा पब्लिकेसनको बुक कम्पेरिजन गर्नुहोस्। तपाईँले कुनै पनि टपिक्सको बारेमा जुन हामी बुँदा पोइन्ट लेख्छौँ, त्यो बुँदा पोइन्ट कहिले पनि दुईवटा पब्लिकेसनको सबै डेटु मिल्दैन कहिले पनि। किन भन्दाखेरि त्यो दुईवटा पब्लिकेसन लेख्ने मान्छे राइटर फरक फरक हुन्छन्। अब उनीहरूले फरक तरिकाबाट फरक ब्याकग्राउन्डबाट बुझेका हुन्छन् नि, भाव एउटै हुन्छ, अर्थ एउटै हुन्छ, उनीहरूको पोइन्ट क्रिएसन फरक हुन्छ। त्यसैले हामीले त्यसको कुनै पनि बुकको अर्थको हामीले भाव बुझ्ने हो। भाव बुझिसके पछाडि हामीलाई जब त्यसको भाव आउँछ, त्यसको जेसुकै सोधे पनि हामीलाई इम्पोर्टेन्स, एडभान्टेज, डिसएडभान्टेज, त्यसको प्रोसिजर जेसुकै सोधे पनि हामी क्रिएट गर्न सक्छौँ। त्यो भित्रको भाव दिन खोज्ने हो। जहिले पनि हामीले क्वेसनले खोजेको सन्देश दिन खोज्ने हो। बाँकी भएको ती पोइन्टहरू कुराहरू हामीलाई सबै आइहाल्छ, ध्यान दिनुहोस्। अनि अब त्यो ठिक छ, त्यसरी त पढौँला अरे, तर पढ्न मनै त लाग्दैन, कसरी पढ्ने त? तपाईँलाई बुकको किताब पढ्न मन लागेन भने तपाईँलाई यो भनेको तपाईँले यसबाट यसको अर्थ बुझ्नु भएन, यसको सन्देश बुझ्नु भएन, बुक किन पढ्ने, यसको हाम्रो फ्युचर कहाँ तपाईँले बुझ्नु भएको छैन। त्यसको लागि पढ्ने बानी बसाल्नको लागि सबैभन्दा तपाईँले सजिलो, तपाईँलाई लागेको तपाईँको सिलेबसमा भएको मध्ये बुकमध्ये सजिलो बुकबाट सुरु गर्नुहोस्। जब तपाईँलाई एउटा च्याप्टर आउँछ, अरू कुरा सबै छाडिदिनुहोस्, जब तपाईँलाई एउटा च्याप्टर आउँछ, एउटा च्याप्टर आइसके पछाडि त्यो च्याप्टर कम्प्लिट हुने गरी पढ्नुहोस्। अनि एउटा भए पनि हल्का भयो, त्यसबाट अलिकति अर्को च्याप्टरमा जुन अलि सजिलो लाग्छ त्योभन्दा अलिकति हार्ड भयो भने अलि सजिलो, अरू बाँकी मध्येमा सजिलो, त्यसमा जानुहोस्। सजिलो सजिलो जाँदै गए पछाडि बाँकी भएको हार्ड सब्जेक्ट पढ्न मन लागेन भने तपाईँलाई मनपर्ने बाहिरी कुराहरू पनि पढ्नुहोस्। तपाईँले बाहिरी नलेज पनि लिनुपर्ने हुन्छ, बाहिरी बुकहरू पनि पढ्नुपर्छ। सिलेबसभन्दा बाहिरको बुक जति पढ्नुहुन्छ तपाईँलाई त्यति धेरै नलेज एक्सपान्ड हुन्छ। तपाईँले आजबाट के सङ्कल्प गर्नुहोस् भने पढ्दाखेरि बुकको पढ्न मन लागेन भने म सजिलो च्याप्टरबाट पढ्न थाल्नुहोस्। जब पढ्दै जानुहुन्छ त्यो च्याप्टरबाट 10 मार्क आउने फिक्स भए पछाडि फेरि अर्को च्याप्टर पढ्नुहोस्, त्यहाँबाट पनि 10 मार्क आउने फिक्स भए पछाडि 20 मार्क्स भयो, केही आउँदैन त्यो 20 मार्क त भयो नि त। अब एउटा च्याप्टर अलि हार्ड च्याप्टर भए पनि अलिक फोकस गर्नुहोस्, त्यसमा 10 मार्क आउने भयो, 30, अब पास हुन 5 मार्क बाँकी रह्यो। हो, यसरी सजिलोबाट पुरै बुकलाई कहिले पनि इमेजिन गरेर नसोच्नुहोस्, एउटा मात्र युनिटलाई हेर्नुहोस्, पार्टबाट सिक्नुहोस्। किनभने तपाईँले पार्ट पार्ट गर्दै हेर्ने हो भने तपाईँले 20 केजी स्याउ पनि खान सक्नुहुन्छ क्या। एकैचोटि पो नखाने त, एक्जाम हुन पनि त समय त छ नि त। एकैचोटि बुक सबै हेरेर हैरान कहिले पनि हुने होइन, पार्टबाट सिक्दै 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 जाने। र तपाईँलाई बुक पढ्नै मन लाग्दैन भने जस्ट तपाईँले पहिला किताबप्रति प्रेम गर्नुहोस् क्या, किताबप्रति तपाईँले प्रेम गर्नुहोस्। त्यसको लागि तपाईँले बाहिरी नलेज मनपर्ने कुराहरू होइन, अलिकति बाहिर अलिकति सङ्घर्ष गरेका मान्छेहरूको जीवनी, तिनीहरूको हिस्ट्रीहरू हेर्नुहोस्, उनीहरूको बायोग्राफीहरू हेर्नुहोस् होइन। हेर्दाखेरि पनि तपाईँले तिनीहरूको शब्द बुकै पढेर हेर्न सकेसम्म हामीले त्यसको अडियो सुन्नुभन्दा बुक पढेर हेर्नु धेरै राम्रो हुन्छ, पढ्ने बानीको विकास हुन्छ होइन। त्यो भित्रका शब्दले मान्छेलाई यति धेरै भावनामा डुबाइदिन्छ होइन, मान्छेलाई मोटिभेट गरिदिन्छ क्या त्यसले। त्यसैले तपाईँले के चाहिँ गर्नुहोस् भने दिनमा कम्तीमा पनि 2 घन्टा चाहिँ बाहिरी किताब पढ्नुहोस् क्या। तपाईँ सायद कामबाट बिजी भएर बाहिर बेलुका घरमा 10 बजे किन नआएकोस्, 10 बजे घरमा आइपुग्नु भयो भने 12 बजीसम्म भए पनि 2 घन्टा चाहिँ तपाईँले बाहिरी कुराहरू पढ्नुहोस्। त्यसले गर्दाखेरि तपाईँको बाहिरी नलेजहरू राम्रो बढ्छ। बाहिरी जब नलेज राम्रो बढ्छ अनि तपाईँको इन्फर्मेसन ग्यादरिङ पावर पनि बढ्छ। पढ्दाखेरि तपाईँले थ्योरिटिकल कुर्दाखेरि पढ्दाखेरि होस्, न्युमेरिकल गर्दाखेरि होस्, तपाईँले कुन केसमा कसरी गर्ने, कुन केसको प्रब्लम कहाँबाट हान्ने, तपाईँसँग इन्फर्मेसन ग्यादरिङ राम्रो हुनुपर्छ। चारपट्टिबाट नलेज लिन सक्ने क्षमता हुनुपर्छ। तपाईँले सिलेबलको बुक मात्रै पढेर तपाईँसँग इन्फर्मेसनको ग्यादरिङको कुनै पनि कन्सेप्ट हुँदैन। तपाईँलाई आउँदै आउँदैन भने मैले भनिहालेँ कि त सजिलो च्याप्टरबाट सुरु गर्नुहोस्, पत्र पत्रिका पढेर भए पनि, बाहिरी पुस्तक पढेर भए पनि दिनमा कम्तीमा पनि 2 घन्टा चाहिँ एक्स्ट्रा किताब पढ्ने बानी बसाल्नुहोस्। यसो भए पछाडि तपाईँलाई आफै नै पढौँ पढौँ, कुनै दिन तपाईँले पढ्नु भएन भने पनि नपढिकन कता घुमेर दिन बिताउनु भयो भने के छुटे, के बिर्से, के बिर्से हुन्छ, मैले किन आज गल्ती गरेँ जस्तो तपाईँलाई लाग्छ क्या। पढ्ने बानी आफै पनि बस्छ। जब पढ्ने बानी बस्छ, सो चारैतर्फबाट इन्फर्मेसन लिने बानी बस्छ, त्यहाँबाट अनि मेरो बुकले भन्न खोजेको मेरो बुकको उद्देश्य के हो, मेरो फ्याकल्टीको उद्देश्य के हो, मेरो उद्देश्य के हो, त्यसलाई लिङ्क गर्नुहोस्। तपाईँले जब माइन्ड एक्सपान्ड बनाउनुहुन्छ तपाईँको आफ्नो फ्याकल्टीबाट आफ्नो पढ्दै गरेको सब्जेक्टसँग भविष्यमा लिङ्क गरिदिनुहोस्। त्यहाँबाट तपाईँलाई मोटिभेट जाग्छ, भित्रदेखि मोटिभेट जाग्छ, अब मैले यहाँबाट केही गर्नुपर्छ। तपाईँले सोच्नुहोस् अनि तपाईँ क्लासमा कमजोर विद्यार्थी हुनुहुन्छ भने पनि ओहो म त एभरेज विद्यार्थी, म त कमजोर विद्यार्थी भनेर कहिले पनि नबस्नुहोस् क्या। तपाईँले सङ्कल्प गर्नुहोस्, आजै सङ्कल्प गर्नुहोस्। तपाईँ क्लासको लास्ट विद्यार्थी हो भने पनि म अब 1 महिना इक्जाम आउन बाँकी छ, 1 महिनाभित्रमा म क्लासको मेरो सेक्सनको टप 5 स्टुडेन्ट पढ्छु, यो गर्नुहोस्। अर्को 2 महिना पछाडिको अर्को इक्जाम आउने बेला हुन्छ, त्यतिखेर म टप 5मा होइन, म टप 1, मेरो सेक्सनको म टप गर्न सक्छु, म सेक्सनको फर्स्ट विद्यार्थी बन्छु, यो तपाईँले सङ्कल्प गर्नुहोस् क्या। किनभने तपाईँलाई खतरा मान्छे हुनु छ, तपाईँलाई सबै आउनु छ, तपाईँलाई ट्यु टप युनिभर्सिटी टप गर्नु छ। तपाईँ क्लासको अहिले लास्ट विद्यार्थी हुनुहुन्छ भने तपाईँले एकैचोटि म आजै यैचोटिमा म युनिभर्सिटी टप गर्छु भन्नु त यो भनेको एकदम नराम्रो उद्देश्य हो। उद्देश्य चाहिँ लिने, सुरु गर्ने आफ्नो स्तरबाट, आफ्नो एक एक स्टेप, एक एक स्टेप 0बाट 100मा पुग्ने प्रयास गर्यो भने त्यो हचुवाको भरमा हुन्छ, हावाको भरमा हुन्छ। तपाईँ आज क्लासको लास्ट विद्यार्थी हुनुहुन्छ, तपाईँ सम्झिनुहोस् 1 महिनाभित्रमा यति मेहनत गर्नुहोस्, यति मेहनत गर्नुहोस्, तपाईँ अरू नभए पनि क्लासको मात्रै टप 5मा आउने प्रयास गर्नुहोस्। त्यो उद्देश्य बनाउनुहोस्। जब तपाईँसँग भित्री उद्देश्य हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ नि, पढ्न अटोमेटिक आउँछ क्या, आफै आउँछ तपाईँलाई, पढौँ पढौँ लाग्छ, पढिनँ भने गल्ती गरे जस्तो लाग्छ क्या। त्यस पछाडि तपाईँले अर्को 1 महिना पछाडि अर्को इक्जाम भएन भने, स्कुल कलेजमा इक्जाम भएन भने आफै इक्जाम लिनुहोस्। त्यतिखेर तपाईँले होइन, तपाईँलाई सबै कुरा आओस् क्या। तपाईँले त्यतिखेर म सेक्सनको टप 5 थिएँ भने अब सेक्सनको टप 1 छु भन्ने बनाउनुहोस्। त्यतिखेर तपाईँलाई बिल्ड गर्नुहोस्। फेरि अर्को इक्जाम हुँदाखेरि तपाईँले सेक्सनको टपबाट तपाईँले मेरो फ्याकल्टीको टप बनाउनुहोस्। अर्को इक्जाममा फ्याकल्टीको टपबाट कलेज टप गर्ने तपाईँले प्रयत्न गर्नुहोस्। अर्को इक्जाममा कलेज टपबाट तपाईँको डिस्ट्रिक्ट टप गर्ने तपाईँले एम बनाउनुहोस्। त्यसरी हामीले हाम्रो जीवनको उद्देश्यलाई पनि पार्ट पार्ट पार्टबाट पुरा गर्दै जानुपर्छ। सपोज मानिदिउँ न, तपाईँ युद्धभूमिमा हुनुहुन्छ, युद्धभूमिमा तपाईँको विपक्षमा 1000जना सेना छन्, तपाईँको साथमा 100जना मात्र सेना छन् भने अब 100जना लिएर 1000जनाको विरुद्धमा तपाईँ एकैचोटि जानुहुन्छ, तपाईँ एकजना बराबर 10जना हुन्छन्, तपाईँलाई तिनी किचेर मारिहाल्छन्। त्यसको लागि तपाईँले एकैचोटि प्रहार नगरे पार्टमा एक भागकोलाई एकचोटि प्रहार, अर्को भागकोलाई अर्कोचोटि प्रहार, अर्को भागलाई अर्कोचोटि प्रहार, यसरी प्रहार गरेर अनि जब तपाईँको शक्ति उनीहरूभन्दा बराबरी अथवा उनीहरूभन्दा बढी हुन्छ अनि मात्र टिममा हामीले एट्र्याक्ट गर्ने हो। त्यसैले पढाइमा पनि तपाईँलाई पुरै आउँदैन, मनै जाँदैन भने पहिला सानोबाट सुरु गर्नुहोस्, थोरैबाट, आज 1 पन्ना होइन, भोलि 2 पन्ना, पर्सि 3 पन्ना, निको अर्को पर्सि 4 पन्ना, यसरी गर्दै गर्दै जानुहोस्। अनि तपाईँले जहिले पनि अगाडि जान्छु भन्दा उद्देश्य राख्दाखेरि सानोबाट उद्देश्य ठुलो बनाउनुहोस्, सुरुवात गर्नुहोस् सानोबाट, जित्दै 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 यसरी लाने हो। यो उद्देश्य बनाउनुहोस् त तपाईँले गर्न सक्नुहुन्छ। आजैबाट सङ्कल्प गर्नुहोस्, म दिनको 2 घन्टा चाहिँ पढ्छु, कम्तीमा पनि 2 घन्टा पढ्छु। इक्जाम आउन आँटेको छ भने छोडिदिनुहोस् अहिले, नत्र भए हरेक दिनमा म दिनमा 2 घन्टा चाहिँ पढ्छु भन्ने बनाउँछु। किताबप्रति माया हुन्छ, पढ्न थाल्नुहुन्छ। जब तपाईँले शब्दको भाव, अक्षरको भाव, अर्थ बुझ्नुहुन्छ, अटोमेटिक आउँछ। किनभने तपाईँलाई नआउने होइन क्या, तपाईँले आफूले 5 मिनट कुनै पनि विषयको बारेमा आफै मनमा आएको कुरा लेख्नुहोस् त, तपाईँलाई पछिसम्म पनि त्यो नहेरिकन पनि आउँछ। यसको मतलब तपाईँले त्यो विषयप्रति तपाईँले भाव बुझ्नु भएको थियो, त्यसको अर्थ बुझ्नु भएको थियो। कलेजको पढेको किन आएन, त्यसप्रति तपाईँले त्यो के भन्न खोजेको त्यो विषयले तपाईँले त्यसको भाव बुझ्नु भएन, त्यसैले आएन होइन। कि म जित्छु, जितिनँ भने पनि कि चाहिँ म सिक्छु, यो चाहिँ तपाईँले लिनुपर्छ क्या।
अनि मात्रै तपाईँमा एउटा जुनुन हुन्छ, तपाईँमा एउटा मनदेखि इन्ट्रेस्ट हुन्छ, उद्देश्य इच्छा हुन्छ, अनि मात्रै तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँ जुन फ्याकल्टीमा हुनुहुन्छ सम्झिनुहोस्, यहाँबाट मेरो एउटा भविष्य बनाउँछु, मैले केही गर्नु छ। हेर्नुहोस्, दुनियाँको अगाडि केही गर्न करोडौँ अरबौँ मान्छे छन् यो दुनियाँमा, त्यो दुनियाँको अगाडि केही गर्नको लागि केही गर्छु भन्ने महान लक्ष्य बोकेको मान्छेले महानै सङ्घर्ष गर्नुपर्छ क्या, पागलको धरी मेहनत गर्नुपर्छ, अनि मात्रै उसले केही गर्न सक्छ। इच्छा ठुलो राखेको छ, ठुलो योजना बनाएको छ, अनि एकदम सुतेर बस्ने, त्यो भनेको भाग्य चिट्ठा, त्यस्तो भनेको भाग्य चिट्ठा परिहाल्यो भने मात्रै गर्न सक्ने हो। भाग्य चिट्ठाले जिन्दगी बन्दैन, हाम्रो त्यो आफ्नो उपलब्धि पनि होइन, होइन? खतरा बन्नका लागि, अधिक खतयोग्य बन्नका लागि अधिक सङ्घर्ष गर्नै पर्छ, अधिक परिश्रम गर्नै पर्छ र परिश्रम बिना चाहिँ केही पनि हुँदैन। परिश्रम गर्न चाहिँ तपाईँ इन्ट्रेस्टेड हुनुपर्छ, परिश्रम गर्न चाहिँ तपाईँलाई लाग्नुपर्छ, मन लाग्छ। सम्झिनुहोस्, मैले यो गरिनँ भने मेरो आज पेट भोको रहनेछ, मेरो आज यो काम गरिनँ, आज मैले मेहनत गरिनँ भने भविष्यमा मेरो सन्तान भोको रहनेछन्, मेरो फ्युचर भोको हुनेछ, मेरो फ्युचर अन्धकार हुनेछ। यो लिने हो। त्यस पछाडि आँट आफै आउँछ, हिम्मत आफै आउँछ, साहस आफै आउँछ, अनि गर्ने हो। हामीले मुभीहरू आउँछ, बाहिरी अरूको हिस्ट्रीको किताब पढ त्यो पनि आउँछ, सबै कुराको किताब पढ त्यो पनि आउँछ। हामीलाई पढेको चाहिँ कलेजको सिलेबलको चाहिँ किन आउँदैन भन्दाखेरि हामीले कलेज हरेक कुराको पढेको कुरालाई थ्योरिटिकललाई हामीले व्यवहारिकमा लिङ्क गर्नुपर्छ, होइन? जस्तै मानिदिउँ मैले महात्मा गान्धीको जीवनी पढेँ भने त्यो मलाई थाहा हुन्छ, सबै थाहा हुन्छ। एउटा मुभी हेऱ्यो भने सबै थाहा हुन्छ, किनभने त्यो हामीले त्यो मुभीमा जे गर्छन् त्यो सबै हामीले थाहा पाएको हुन्छौँ, हेरेको हुन्छ। महात्मा गान्धीले उसमा जीवनमा गरेको सङ्घर्षहरू यस्तो गरेछ, हामीले आफूले इमेजिन गरेको हुन्छौँ। अब हामीले पढ्ने सिलेबलमा पनि, किनभने जुनसुकै सिलेबल होस् त्यो आउने दिनमा हामीले जीवनमा प्रयोग गर्नै पर्छ क्या, प्रयोग गर्नै पर्छ। जुनसुकै सब्जेक्ट पढ्नुहोस्, आउने दिनमा तपाईँले जीवनमा प्रयोग गर्नै पर्ने हुन्छ र अहिले पनि गरिरहनु भएको हुन्छ। त्यो हरेक शब्दलाई, हरेक कुरालाई, हरेक टपिक्सलाई आफ्नो आउने जीवनमा म यहाँनिर प्रयोग गर्दैछु अथवा यहाँ प्रयोग गर्ने रहेछु, त्यो बेला मैले यो थ्योरी एप्लाई गर्नुपर्छ, मैले यो नीति एप्लाई गर्नुपर्छ भनेर इमेजिन गर्नुहोस्, व्यवहारमा जोडिदिनुहोस्। व्यवहारमा जोडेपछि अनि मात्रै हामीलाई आउँछ, अलि मजाले छिट्टो आउँछ, छिट्टो जानिन्छ, छिट्टो बुझिन्छ। त्यसो गर्दाखेरि ठिक छ। तपाईँको भविष्य तपाईँले सोचे जस्तै बनोस्, सुन्दर बनोस्, सफल बनोस्। यसको लागि आजैदेखि अधिक मेहनत गर्नुहोला। तपाईँहरूलाई धेरै धेरै शुभकामना। हस्त, नमस्ते।